Hello everyone, welcome back to another video. म आज तपाईहरुलाई कन्स्ट्रक्सन साइडमा हाम्रो यो तपाईहरुले देख्न सक्नुहुन्छ प्लाईको लेयर राखिसकेपछि हामीले यो प्लास्टिक किन युज गर्ने, के को लागि युज गर्ने भन्ने विषयमा तपाईहरुलाई म सामान्य जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र जानकारीमूलक भिडियो, तपाईलाई केही समस्या यसको बारेमा अझै केही डिटेल रूपमा बुझ्नु छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। वास्तवमा हामीले प्लाई बिछाइसकेपछि, प्लाईको काम कम्प्लिट गरिसकेपछि हामीले प्लाई यो प्लास्टिकको किन युज गर्नुपर्छ भन्ने कुरा जान्न जरुरी छ। किनभने हामीले कङ्क्रिट कास्टिङ गर्दा जहिले पनि यो प्लाईहरूको यो देख्न सक्नुहुन्छ यो सानसानो ग्यापहरू, यो ग्यापहरूलाई चाहिँ बन्द गर्नको लागि हामीले टेपको पनि प्रयोग गर्न सक्छौँ। र टेप प्रयोग गर्दा अब अलिकति कस्टली हुने हुँदा हामीले त्यसको ठाउँमा प्लास्टिक युज गर्नुपर्ने जरुरी देखिन्छ। किन भनेपछि यो प्लास्टिकले चाहिँ यो कङ्क्रिट कास्टिङ गर्ने क्रममा हामीले यो सानसानो प्वालहरू जुन ग्यापहरू हुन्छ, प्लाईहरू जोडिसकेपछि एउटा ग्याप रहन्छ, त्यो ग्यापबाट पानीहरू निक्लिने गर्दछ। त्यसले गर्दा चाहिँ त्यो कङ्क्रिट कास्टिङ गर्ने क्रममा त्यो जुन भाइब्रेटर गर्ने क्रममा त्यो कङ्क्रिट कास्टिङको झोल जुन सिमेन्टको लेयर हुन्छ, सिमेन्टको जुन घोल हुन्छ त्यो चाहिँ सानो प्वालबाट चाहिँ सानसानो छिद्रहरूबाट चाहिँ चुहिएर रस्टिङ त्यहाँबाट चाहिँ निक्लिएर चाहिँ राम्रोसँग फिनिसिङ पनि नराम्रो आउने र यो मसलाहरूको जुन झोल जुन सिमेन्टको त्यो घोल चाहिँ त्यहाँ प्वालबाट बाहिर निक्लिएको खण्डमा चाहिँ तपाईँको गिट्टीहरू पुरा देखिएर गिट्टीहरूलाई चाहिँ गिट्टी बाहिर निक्लिएर अथवा त्यो त्यहाँबाट चाहिँ रस्टिङ हुने सम्भावना धेरै हुन्छ र त्यहाँबाट लिकेज हुने सम्भावना पनि रहन जान्छ। जसले गर्दा त्यहाँबाट त्यो प्वालहरू बन्द गर्नको लागि हामीले कङ्क्रिट कास्टिङ गर्नुभन्दा पहिला प्लाईहरूलाई चाहिँ सकेसम्म हामीले कसरी हुन्छ आफूले कुन तरिकाले चाहिँ कुन हिसाबले चाहिँ तपाईँ प्लास्टिक राख्दा पनि भयो र प्लास्टिक नराखेर त्यसमा चाहिँ टेपले जुन ग्यापहरू चाहिँ बन्द गर्न सक्नुहुन्छ। र हामीले चाहिँ अब यहीँ हाम्रो लोकल एरियामा जुन उपलब्ध स्रोत साधन चाहिँ उपलब्ध हुन्छ त्यही स्रोत साधन चाहिँ हामीले उपयोग गरेका छौँ। र हामीले यहाँ चाहिँ प्लास्टिक अलिकति सस्तो पर्ने भएको कारणले गर्दा हामीले चाहिँ प्लास्टिक नै युज गरेका छौँ। प्लास्टिकले चाहिँ कङ्क्रिट कास्टिङ गर्ने क्रममा प्लास्टिक राख्यो भने यो जुन कङ्क्रिट कास्टिङको गर्दा भाइब्रेटर मार्दा हामीले झोलहरू चाहिँ त्यसको त्यो लिक्विडहरू घोल जुन सिमेन्टको घोल हुन्छ त्यो घोल चाहिँ चुहिन पाउँदैन र कङ्क्रिट कास्टिङ गरेको स्ल्याबको घरको छत पनि एकदम राम्रो हुन जान्छ। त्यसले गर्दा हामीले जहिले पनि ध्यान दिनु जरुरी छ कि हामीले कङ्क्रिट कास्टिङ गर्नुभन्दा पहिला कुनै पनि प्लास्टिक अथवा टेपको प्रयोग गरेर यो चाहिँ बन्द गर्नुपर्ने हुन्छ।